आमालाई भेट्नु चाहिँ भयो?
भेटेँ। जस 15 मिनटमा सास छोडिदिनु भयो, काखमै मर्नुभयो आमा चाहिँ। त्यही हो। मेरो नाम चाहिँ राजकुमार गुरुङ। म चाहिँ अहिले यो सृष्टि नेपालमा प्रोग्राम कोअर्डिनेटर। तपाईँको यस्तो थियो, म 19 वर्ष भइसक्यो काम गरेको यहाँ सङ्गतिमा काम गरेको होइन। म पनि एउटा एक्स युजर हुँ होइन। अनि सङ्गतिमा काम गरेको अहिले तपाईँको सर्भिस गिभर भएर काम गरेको 19 वर्ष भयो। अनि यो बिचमा अलिकति तलमाथि भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ यो 1 1 11 बन्नुपर्छ भनेर 1 र 1 2 मात्रै हुँदैन होइन, 1 र 1 11 हुन्छ भनेर एउटा मिलेर गरौँ नि त भन्ने कुराहरूले हामी यहाँ सृष्टि नेपालमा छौँ अहिले चाहिँ। अब सानो बेलामा है, अब त्यही हो, अब ड्रग खाएर कोही पनि बिग्रिँदैन कि, बानी बेहोरा बिग्रिएर चाहिँ ड्रग खाने हो मान्छेले है। अब त्यो बेला सानो बेला अब अलिकति मातेको है, अब टु बी अनेस्ट भन्नु पऱ्यो भने अलिकति त्यो एन्टागोनिस्टिक बिहेभियर भन्छ क्या त्यो बेला, जुन कुरा नगर भने त्यो कुराहरू गर्न मन लाग्ने होइन। साथीभाइहरूको सङ्गत भनौँ, सङ्गतलाई त दोष दिन मिल्दैन होइन। त्यो बेला नै सानो बेला नै मलाई चाहिँ तपाईँको एउटा ग्रन्ज फ्यान के, म चाहिँ तपाईँको जिमी हेन्ड्रिक्स मनपर्ने, कर्ट कोबेन मनपर्ने होइन, जिम मोरिसन मनपर्ने, अनि पोस्टरहरू पनि त्यस्तै त्यस्तै घरमा के टाल्न मन लाग्ने, त्यस्तो त्यो इन्फ्लुएन्स के, म्युजिकको इन्फ्लुएन्स होइन। अनि अलिकति अब घरको पनि मलाई चाहिँ अलिकति तनाव भएको थियो त्यो बेला है। सानोदेखि एउटा त्यो जुन भिजुअल होइन, अब ड्याड ममको होइन, अब धेरै कुराहरू भनौँ न, अब त्यो अलिकति गाह्रै थियो मलाई चाहिँ होइन। जहिले झगडा पर्ने होइन। अब मेरो बाबाको चाहिँ 7-8 जना थियो क्या, 7-8 जना मिसेस अर्को स्टेप होइन, त्यो गरेको। अनि घरमा जहिले पनि त्यो आमा अपरेसन गरेर हात समातेर रुने होइन, त्यो कुराहरू अब त्यो अहिलेको लागि चाहिँ अब त्यसलाई बहाना नबनाऊ होइन। म चाहिँ सानोदेखि नै घर बस्नै मन नलाग्ने कि मलाई, बाहिर बाहिर सङ्गतमा त्यो पियर प्रेसर होइन। अनि त्यो बेला हिरोइजम अलिकति सुपर हिरो हुनु मन लाग्ने थियो नि त, उमेर एज फ्याक्टरको कुराहरू आउँथ्यो। अनि त्यसरी फसेँ म चाहिँ एडिक्सनमा। म तपाईँको मलाई त मैले अब ठ्याक्क थाहा पाउँदैन, मैले स्टार्ट भनेको मैले 14-15 वर्षमा सिगरेट त खाइसकेको थिएँ, मैले सिगरेट रक्सीहरू खान थालिसकेको थिएँ। म चाहिँ अलराउन्डर हो कि तपाईँको, मैले सबै खाएँ। तपाईँको सिगरेटबाट बिस्तारै अब तपाईँको ट्याब्लेट खाने होइन, त्यो अब ब्राउन सुगरहरू त्यो हुन्छ नि, अब ठुल्ठुलो दाईहरूले खाएको देख्ने होइन, त्यो अब तपाईँको एउटा नकारात्मक भनौँ न, अब त्यो खाएपछि हिरो हुन्छ जस्तो लाग्ने, त्यसरी पऱ्यो भनौँ न होइन। अनि अलिकति त्यो मलाई चाहिँ कस्तो भने अब त्यो हलिउड सिङ्गरहरू हुन्छ नि, तिनीहरूको त्यो लाइभहरू डकुमेन्ट्रीहरू हेर्थेँ मैले चाहिँ होइन। अनि उनीहरूले त्यो बजाइरह, त्यो ज्याम गर्ने बेला नि, प्र्याक्टिस गर्ने बेला नि तपाईँको त्यो खाएर होइन, त्यो कर्ट कोबेनहरू गरेर त्यस्तो त्यस्तो इन्फ्लुएन्स पर्थ्यो कि मलाई चाहिँ। म एकदम पुरानो मान्छे फिल्डमा, एकदम पुरानो। म अहिले 50 इयर्स भयो होइन तपाईँको यो फिल्डमा। म लगभग लगभग अहिले पुरानोमा टप 10मै आउँछु होला म तपाईँको होइन। पुरानो अब त्यो भनौँ न सानैदेखि त्यो मेरो लाइफ साइक्लिङ भन्छ त्यसलाई होइन, तपाईँको लगभग 35 वर्षै भयो होला तपाईँको यो फिल्डमा। 19 वर्ष त सङ्गति एक्सिडेन्ट केयर सेन्टरमा काम गरेको भइसक्यो तपाईँको होइन। अब यहाँ बल्ल आएको 4 महिना भयो होइन। 19 वर्ष मैले तपाईँको निस्वार्थ भावनाले काम गरेँ। I'm proud of myself. आमाले अब त्यो म अलिक हार्ड ड्रग्समा फसेको त तपाईँको अलिक पछि नै थाहा पायो मेरो आमाले त, त्यो जस्तो इन्जेक्सनहरू ब्राउन सुगरहरू खान त पछि नै थाहा पाएको तपाईँको। थाहा पायो घरको एक्लो छोरा म चाहिँ होइन। अब अलिकति आमाहरूले पुलपुलाएको भनौँ न होइन, माया गरे हो नि त त्यो। मैले गिभिङ फेसिलिटी टेकिङ एडभान्टेज भन्छ कि, मैले फाइदा उठा, आमाको ममताको फाइदा उठाएको। धेरै माया मलाई छोरी भन्थ्यो कि, छोरालाई पनि एक्लो छोरा भएको भएर छोरी भनेर बोलाउँथ्यो होइन। बेसरी माया गर्ने। अनि त्यो घरको कतिपय वातावरणहरू पनि छँदैछ तपाईँको। अनि अहिले आफैले भन्नु पऱ्यो भने चाहिँ मैले नजानेको कि त्यो बेला मेरो त्यो एज फ्याक्टरले सायद त्यो कुराहरू म्याच्योर हुन नसकेको, मातेको भन्छु म चाहिँ, मातेर बिग्रिएको। पढाइ म सेकेन्ड इयरसम्म पढाएको छु तपाईँको होइन। म सरस्वती बहुमुखी क्याम्पस पोलिटिकल साइन्स पढायो मैले चाहिँ। स्कुल पनि राम्रै स्कुल पढायो होइन, भानुभक्त मेमोरियल पढाएँ म चाहिँ महाराजगञ्जमा, राम्रो स्कुल पढायो। अब एकदम भनौँ न एउटा ट्यालेन्टमा पढ्थेँ म चाहिँ, तपाईँको एकदम मल्टी ट्यालेन्ट भन्थ्यो। डान्समा पनि फर्स्ट भएको, तपाईँको गीत पनि गाउँछु, गिटार पनि बजाउँछु, म म्युजिक लाइनमा पनि छु होइन। अनि तपाईँको जस एकदम टिचरहरूदेखि लिएर तपाईँको सबैले एकदम मल्टी ट्यालेन्ट छ भन्थ्यो, एकदम राम्रो थियो भनौँ न त्यो बेलामा। मेरो त्यही हो, अब बाना अब पढ्न मन नलागिरहेको मलाई होइन, जन्डिस रोग लागेको थियो मलाई होइन। अनि त्यसपछि जन्डिस रोग लागेपछि अनि त्यसपछि अब त्यो अलिकति बिचमा ग्यापिङ भयो नि त मेरो, ग्यापिङ भएपछि मलाई पढ्नै मन लागेन कि, किन भन्दाखेरि तपाईँको बिग्रिसकेको थियो नि त म, अब अलिअलि स्टार्टिङ भनौँ न बिग्रिसकेको थियो। बिग्रेर तपाईँको कति कुराहरू मलाई पढ्नै मन लागेन, घरको माहौलहरू देखेर। अब त्यो अब मेरो त पाइलट बन्ने एकदम ठुलो इच्छा थियो, पाइलट बन्ने इच्छा थियो तपाईँको होइन।
अनि त्यसपछि बिचमा अब म्युजिक त म सानोदेखि सिकेँ हो नि त, डोरेमी इन्स्टिट्युटमा न्यु बजारचार्य यिनीहरू फिरोज स्याङदेनहरूसँग सिकेँ। अब म्युजिसियन बन्छु भन्ने पनि थियो, धेरै कुरा अप्सनहरू थियो मेरो। तर मैले चाहिँ कुनै पनि कुरालाई सबै अस्कल्टो भयो क्या तपाईँको, मेरो मात्रै होइन, तपाईँको यो एडिक्सनमा फसिसकेर एडिक्टेड पर्सनालिटी भएको मान्छेको सबै कुराहरू तपाईँको अस्कल्टै हुन्छ क्या है। कुनै पनि कुराहरू तपाईँको एउटा भनौँ न तपाईँको discipline and mood are not same भन्छ नि तपाईँको होइन। मुडमा हिँड्यो हो नि त हामी होइन। जस्तो जिम गर्न मलाई 4-5 दिन गऱ्यो होइन, गिटार बजाउन मलाई 2-4 महिना बजायो, त्यो सब कति कुराहरू रेगुलारिटी दिन सकेन नि त हामीले। अब यी पाइलट बन्नलाई त अब त्यो सानैदेखि ड्रगमा बसेर कहाँबाट पाइलट हुन्छ, सकेन। अब मलाई त्यो अब के भन्ने, त्यो पनि अब त्यो के भन्छ, अब त्यो उसको असर परे हो कि त्यो जट्ट ओर्लिन्छ नि तपाईँको, गग सग लाएर टक्क होइन, त्यो सट्ट ब्रिफ केस लिएर त्यो क्या मन पर्थ्यो कि मलाई त्यो चाहिँ पाइलट। त्यही हो एडिक्सनमा पऱ्यो होइन। साथीहरू सब डक्टर छ, कोही एकदम राम्रो राम्रो ठाउँमा छ, सबै बिजनेसम्यान छ मेरो होइन। अब मलाई चाहिँ एडिक्सनले अब तर पनि अब त्यो आत्मग्लानी पनि छैन, अब अहिले गर्न मिल्दैन नि त। अहिले एउटा सेल्फ रेस्पेक्ट के छ भने आजको दिन बिग्रेको मान्छेलाई सुधार्ने काम गर्छु कि म चाहिँ तपाईँको होइन। 19 वर्ष भइसक्यो काम गरेको होइन। मैले भनिरहेको छु तपाईँलाई, मैले मेरो स्टोरी CNN पनि पुगेको कि, तर म चाहिँ पर्दा पछाडि छु किनकि म एउटा एडिक्टिभ पर्सनालिटी भए भएर होइन। तपाईँको न सरकारले देख्यो होइन, अन्धो सरकार हो नि त होइन, देखेको छैन, एनजिओ आइएनजिओले देखाएको छैन। 2 वर्ष रियाबमा काम गरेर त गरेको मान्छेलाई तपाईँको अवार्ड दिइरहेको छ, राइट। म 19 वर्ष काम निस्वार्थ भावनाले, प्रेसिडेन्ट त्यहीँ अगाडि छ होइन, निस्वार्थ भावनाले काम गरेँ मैले। मलाई बौला पनि भन्छ कि फिल्ममा, मूर्ख पनि भन्छ, मैले पैसा कमाएन भनेर तपाईँको। म पैसाको लागि कहिले पनि काम गरेन। मैले 12 वर्ष फ्री भोलिन्टियर गरेँ सङ्गति एक्सटेन्डेड केयर सेन्टरमा। मेरो पुर्खौली पनि त्यस्तै छ होइन, आर्मी ब्याकग्राउन्डको जो अर्को जो एउटा भनौँ न सेवा गरेर बसेमा जनताको। मैले चाहिँ अहिले यो म जस्तो मान्छेहरू म जस्तो नहोस्, यिनीहरूको एउटा यस्तो हुन्छ क्या तपाईँको, one is to use whole family suffer. म एकजना मेरो घरमा लागु पदार्थ दुर्व्यसनी हुने बेला मेरो घरमा 5जना मेरो परिवार बिग्रिरहेको थियो। अनि तपाईँको म रिकभरीमा आएँ, मेरो परिवार रिकभर भन्दा त्यस्तो यिनीहरूको पनि त्यस्तो हुन्छ नि त। अनि यो काम गर्ने यो मेरो 19 वर्षको उसमा मैले यस्तो यस्तो फ्यामिलीहरू देखेँ कि तपाईँको होइन, त्यो बुढी मान्छेहरू कि तपाईँको नमस्कार सर भनेर आउँछ, हामी सर हो भने होइन। मेरो मम्मी पनि कुनै बेला त्यसरी नै आएको हो कि। अनि त्यो एउटा इमोसनल हुन्छ नि होइन, अनि अर्को त्यो हुन्छ मलाई चाहिँ धर्म गरेर फिल लाग्छ मलाई चाहिँ। धेरैजना मेरो प्रडक्टहरू धेरैजना छ। त्यो मेरो झुकाव सानोदेखि नै झुकाव बजाउँछु नि, सानोदेखि सिकेँ हो नि त मैले, गिटारहरू सिकेँ होइन, गीत स्वर राम्रो थियो। म हरेक स्कुलहरूमा तपाईँको यो तपाईँको प्यारेन्ट्स मिटिङहरू हुन्छ नि, त्यसमा डान्समा गर्थेँ म, गीत गाउनु लाउँथेँ मलाई होइन। अनि हरेक त्यो टोलमा पनि देउसी भैलो भट्टाउनु पर्ने मलाई खोज्थेँ कि सबैले, स्वर राम्रो भएको भएर त होइन। कोबाट भन्दा पनि म अब सानोदेखि खोइ अब त्यो गड गिफ्ट भन्ने कि के भन्ने होइन, अब मेरो अब त्यो भने नि अब एउटा त नेगेटिभ पनि छ नि त तपाईँको होइन। अब जस्तो अब यो कर्ट कोबेन, जिमी हेन्ड्रिक्स भनेर त्यो तुलना गरेर त भएन होइन। तर अब गीतहरू चाहिँ गाउँदा स्वर के त्यो गाइरहने मन पऱ्यो भनौँ न, अटोमेटिक त्यत्तिकै मन पऱ्यो। अब म त्यही अब यो भन्दा म सायद पोलिटिकल साइन्स लिएर पढाएँ हुँ, मैले रेगुलरिटी दिन सकिनँ पनि होइन। अब राजनीति त मलाई मनै पर्दैन तपाईँको होइन। खास मैले त्यो बेला चाहिँ पोलिटिकल साइन्स किन चुज गरेँ भने टु बी अनेस्ट भन्नु पऱ्यो, म पढ्न नि मन नलागेर क्या चलाक भएर त्यो बेला चुज गरेँ मैले होइन। अब मलाई चाहिँ अब त्यही हो, म सायद आर्मी हुन्छ नि, यो ब्रिटिस आर्मीहरू त्यस्तोमा सायद गर्थ्यो होला, पुलिसमा होइन, लोकसेवा थियो नि त त्यो बेला, लोकसेवा पढेर गर्न सकिन्थ्यो, त्यो पनि मन पर्थ्यो, पुलिस आर्मी पनि मन पर्थ्यो मलाई। अब तपाईँको होइन, अब म तपाईँको 31 साले होइन भनेपछि तपाईँको मैले धेरै लामो समय ड्रग पिरियडमा बिताएँ नि त मैले होइन। अहिले म तपाईँको 50 इयर्स पुगेँ म होइन। अब यो धेरै लामो समयसम्म खाएँ क्या मैले तपाईँको। तपाईँ आफै हिसाब गर्नु सक्छ, 15-16 वर्षदेखि स्टार्ट भयो भनेपछि त्यो बेसिकमा भयो होइन, सुरुबाट मैले भनेको होइन। रक्सी पनि खान्थेँ म, अब सायद मतवाली जात र गाउँमा तपाईँको हजुरआमाले ला चाख अलिकति भन्थ्यो, चुरोट सल्काएर ल्याएर उसमा के चुलोमा होइन, ला सल्काएर लिएर भनेर दिन्थ्यो होइन। त्यो सुरुवात गऱ्यो भने त तपाईँको 35 वर्ष भइसक्यो। म रियाबमा तपाईँको, म रियाब बस्ने बेलामा तपाईँको नेपालमा होइन तपाईँको फर्स्ट एउटा मात्रै रियाब थियो कि, फ्रिडम सेन्टर फादर ग्याफ्नीको है। त्यो बेलामा 6वटा रियाब चाहिँ भइसकेको थियो तपाईँको होइन। अनि यो फादरको पालीमा म चाहिँ तपाईँको फादर रबिन्सको पालीमा बसेको होइन फ्रिडममा। अब त्यो बेला एकदम राम्रो काउन्सलर, एकदम तपाईँको ओरिजिनल भनौँ न होइन, त्यो बेला एकदम ओरिजिनालिटी भन्थ्यो कि रियाब पनि एकदम राम्रो होइन। अब त्यहाँ त्यो बेलाको त्यहाँको सर्भिस गिभर काउन्सलरदेखि थेरापीदेखि सबै तपाईँको ओरिजिनल थियो कि है। त्यो बेला बसेको भनौँ न म फ्रिडम 4चोटि बसेँ। अब भनौँ न सानै थियो होइन, होस्टेल जस्तो लाग्ने होइन, एकदम अब बिचमा अहिले टाइट छैन नि त त्यहाँ, एउटा अनुशासन चाहिँ सिकाउँथ्यो तपाईँको, एकदम फ्री थियो। म फ्रिडम बसेको सानै टिनेजमै बसेको, कति पटकमा होइन कि तपाईँको म त्यो सानो बेलामा 4चोटि बसेको त म त एकदम लाइटली बसेको, मास्क लगाएर बसिरहेको थिएँ, त्यो मतलबै भएन। त्यसपछि म अरू रियाब पनि त्यसरी म टुरिस्ट भएर सबै रियाब पनि पुग्नु चाहिँ पुगिनँ होइन।
बिचमा त्यो भइरहेको बेला लाने 15 दिन राख्ने 10 दिन त्यो के के गिन्ती गर्ने होइन। तर बिचमा चाहिँ म अब तपाईँको सङ्गतिमा यहाँ किनकि त्यहाँ फ्रिडम सेन्टरमा बस्नुभएको त्रिरत्न मानन्धर भन्ने काउन्सिलर यहाँ पनि काम गरे भनेर सुनेपछि चाहिँ मलाई उहाँसँग मात्रै विश्वास लाग्थ्यो, म अरूलाई ट्रस्ट गर्दैन थिएँ त्यति साह्रो होइन। अनि उहाँ छ भनेर आएपछि म यहीँ सङ्गति आएको तपाईँको। अनि सङ्गतिमै टु बी अनेस्ट भनिदिन्छु तपाईँलाई म होइन, म as a service giver counsellor हुँदा हुँदै पनि कतिपय ढलेको थिएँ कि म बिचमा। अब त्यो अब अहिले मैले यो कारणले ढल्यो भनेर पनि मान्छेले बहाना भन्छ होइन र, अब त्यो मलाई पाडै बनाउनु होइन। अब तपाईँलाई कतिपय कुरा मैले भन्न मिल्दैन मेरो आफ्नो इन्डिभिजुअली होइन, त्यो कुराहरूले गर्दा ढलेको थिएँ। तर अहिले म एकदम क्लिन छु, एकदम राम्रो छु। अहिले पनि म यत्रो दाजुभाइहरूलाई हेरेर बसिरहेको छु तपाईँको होइन। अब यस्तो थियो मेरो एउटा यस्तो थियो क्या तपाईँको मेरो आमा है, म एकदम हुन त मेरो मम्मी अब यो फिल्डमा काम गर्दा गर्दै बित्नु भयो कि होइन। म त्यो ड्युटी गरेर बसेँ, म त अब भनेँ नि मैले होइन, अब यो घरमा भन्दा पनि बढी यहाँ समय दिनुपर्छ नि त। सर्भिस गिभर भएपछि नाइट भन्न पाउँदैन, 2 बजी राति दौडिनु पर्ने हुन्छ, हेर्न पर्ने हुन्छ। तर मलाई अहिलेसम्म याद छ मेरो मम्मीले चाहिँ ठ्याक्क म 3 दिन ड्युटी डे नाइट बसेको थिएँ। अहिले पनि म 4-5 दिन ड्युटी बस्छु तपाईँको, अहिलेसम्म पनि नाइट बस्छु, म नै बस्छु, प्रोग्राम कोअर्डिनेटर होइन म बस्छु कि, म आफै बस्नुपर्छ है। अनि त्यो बेला मेरो आमाले बोलाउनु भएको थियो, आइज मासु सुकुटी पकाइरहेछ भन्थ्यो होइन, के भने होला भन्ने त्यो त्यस्तो हुँदो रहेछ मर्ने टाइम पुगेपछि होइन, बोला बोलाइ गरिरहेको थियो। अनि म ठ्याक्क चौथौँ दिनमा घर गएँ होइन, घर जाने बेला अब कुरेर बसिरहेको छ 15 मिनटमा सास छोडिदिनु भयो, काखमै मर्नुभयो आमा चाहिँ। त्यही हो।
आमालाई भेट्नु चाहिँ भयो?
अँ भेटेँ। अब मम्मी पनि युके जानलाई उता दिदीले 19 दिन बाँकी थियो मम्मी, त्यो सेतो कपाल कालो बनाएर। अनि मलाई म ड्युटीमा थियो, मलाई भिडियो कलमा भन्थ्यो कि मम्मीले अब म 19 दिनपछि भत्ता खान जान्छु उता भनेर हाँसेर कुरा गरिरहेको थियो। अनि जुन दिन गएँ त्यो ठ्याक्क पुग्यो, ढोका पनि खोलिदिनु भयो। अनि हात खुट्टा धोएर रुममा छिरेको, नाति मेरो छोरासँग खेलेर बसिरहेको थियो, पेट पोल्यो भनेको घरमा। अनि भुइँमा ढल्नु भयो होइन, भुइँमा ढलेपछि अब तपाईँको तेरो काखमा टाउको राख भनेर भन्यो, टाउको राखेँ। अब म त अब गाडी लिन जानु पऱ्यो नि त, मेरो बाबु सानो थियो त्यो बेला। अनि तपाईँको छोडेर जाने भएन, बितिसक्नु भएको छ। अनि वीर हस्पिटल लाने भएन, डेथ सर्टिफिकेट गरिदिएँ, अनि बित्नुभयो। त्यही हो।
तपाईँको आमाले तपाईँ सुध्रेको त हेर्नुभयो नि?
अँ देख्यो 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 देख्नुभयो। अब अहिले पनि हेरिरहनु भएको छ माथिबाट होइन। यस अझै हुनुभयो भए चाहिँ धेरै कुराहरू देख्न पाउँथ्यो भन्ने चाहिँ फिल हुन्छ होइन। ठिकै छ। मेरो बुवा त म तपाईँको 21 वर्ष मेरो माला चामलै नहेरे, पहिल्यै छुट्नु भएको बाबा त। म आमासँग बसेको क्या, मेरो मम्मीसँग बसेको,
एक्लैले हुर्काउनु भएको तपाईँले?
एक्लै हुर्काएको, एकदम स्ट्रङ वुमन मेरो आमा, एकदम ठुलो, एकदम एकदम। उसको खालि यति मात्रै के, त्यो तँ जस्तै रोगीहरू हो तिनीहरू पनि कुट्ने चुट्ने नगर, तिनीहरूलाई सुधार्दैछ भने तैँले मलाई दिएको दुःख चाहिँ पाप खट्छ भन्थ्यो मेरो आमाले मलाई, त्यो भन्नुहुन्थ्यो। अनि एकदम के यहाँ भलन्टियर हुने बेला नि भेट्न आउने होइन, अनि बच्चाहरू भन्ने, मासु खानालाई पैसा दिने होइन, त्यो स्टाफहरूलाई पनि पैसा दिदिने, सबैलाई पैसा बाँडिदिन्थ्यो। उहाँ दानी एकदम एकदम त्यो थियो। अब अहिले आएर चाहिँ एकदम टु बी अनेस्ट भन्नुपर्दा मेरो मिसेस र मेरो बाबु एकदम सुपर हिरो भन्छ होइन। अनि अब तपाईँलाई भन्नु पऱ्यो भने म यत्रो 19 वर्ष भयो काम गरेँ, मसँग साइकल पनि छैन बहिनी है। म चाहिँ एकदम तपाईँको यो मैले भने नि अघि मलाई मूर्ख पागल भन्छ, पैसा कमाउनै जानेन भन्छ होइन। मैले पैसा कहिले पनि हेरेन। मेरो चेलाहरू मैले हेरेको क्लाइन्टहरू गाडी चढेर हिँड्छ तपाईँको होइन। म बसमै आउँछु तपाईँको, दाजुभाइहरूले पुऱ्याइदिन्छ बाइकमा, कहिले लिन आउँछ होइन। म बसमै रमाउँछु तपाईँको। मलाई पैसाको लोभ लालच पनि छैन, मलाई किन्न पनि सक्दैन। अहिले पनि यत्तिकै मान्छेले बोलाइरहेछ होइन, यहाँ नगर छोडिदिए होइन, आइज हामी कहाँ तँलाई यति स्यालेरी दिन्छु भनेर मलाई भन्छ। मलाई कहाँ किन्न सक्छ, मलाई बनाएको संस्था हो नि त। कुनै बेला मलाई पनि एउटा मार्गदर्शन दिएको, मेरो जीवन बचाएको होइन ठाउँमा म त्यो धोका चाहिँ म गद्दार भन्ने चाहिँ मेरो जिङमै छैन त्यो। म I'm happy, खुसी छु म मेरो लागि। अब मलाई एउटा अनेस्ट भन्नु पऱ्यो भने सबै अजकल्टो के तपाईँको, न पढाइ पुग्छ होइन तपाईँको, न अब मेरो फिजिकल्ली पनि दिँदैन कि।
म अहिले तपाईँको लगभग लगभग अलिकति सुगर प्रेसर पनि छ, अरू अरू पनि मेडिसिनहरू खान्छु नि त म होइन। त्यसपछि अब भनिहालेँ नि, अब सबै कुरा अजगल्डो भयो। यही कुराहरू किन मन पऱ्यो भन्दाखेरि यसो हेर्छु कि मैले भनेँ नि त्यत्रो फ्यामिली 19 वर्षमा कतिजना फ्यामिलीहरूसँग डिल गरेँ होला मैले होइन। त्यो रोएर आउने होइन, भगवान् भन्छ हेर्नुहोस् त, भगवान् मेरो छोराहरू कतिजना रिकभर भएछ, कतिजना सबैजना उठ्छ भन्ने पनि छैन। तर त्यो जुन त्यहाँ आउने बेला हामीलाई जुन विश्वास गरेर छोडेर गएको हुन्छ नि, त्यो चाहिँ मलाई एकदम प्राउड लाग्छ। अनि अर्को एउटा कुरा के भने कुनै बेला म ड्रग युजर हुने बेला तपाईँको होइन, एउटा पुलिस हुन्छ, पुलिस पनि होइन कि त्यो एउटा गार्मेन्ट फ्याक्ट्रीमा काम गरेर कपाल काटेको थियो कि मलाई डर लाग्थ्यो कि, किनकि मलाई समातेर लग्यो भने त मैले ड्रग खान पाउँदिनँ, म त सिक हुन्छ भित्र होइन। तर आजको दिन एउटा तपाईँको इन्सपेक्टर, डिएसपी, एसएसपी होइन, तपाईँको जोसुकै आओस् न सर भनेर सम्बोधन गर्छ होइन, आफू पनि सर भन्छ होइन। यस्तो तपाईँलाई भन्नु पऱ्यो भने कुनै बेलामा त्यो खाने पिरियडमा झन्डै झन्डै अब हामी त एकदम अलिक गुन्डागर्दी टाइपको पनि थियो होइन, त्यो मान्छेहरूसँग जम्काभेट हुन्छ क्या, नामै नलिउँ होइन, इन्डिकेट गर्दिनँ म, सर भनेर बोलाउँछ क्या अचम्म मान्छे क्या। अनि उनीहरू त्यो कहिलेकाहीँ त्यो सेमिनार कुनै पनि मिटिङहरू भयो भने उनीहरू प्रोजेक्टरमा टक्क स्टिक राखेर देखाउँछ होइन, हामी अन the spot दिन्छौँ कि हामीसँग सिक्नु खोज्छ। त्यो हो नि त मैले कमाएको, त्यो कमाएको। अनि तपाईँको एउटा धर्म गरे जस्तो लाग्छ मलाई त, साँच्चै भन्नु पऱ्यो नि। मैले कमाइसकेँ, मैले जति पनि गल्ती पनि कति होला मेरो होइन, तर मैले चाहिँ तिर्दिसकेँ ऋण। त्यो उहाँहरूले पनि जिस्काउनुहुन्छ होइन सरहरूले, कहिले पैसा हेर्नुहोस् है तैँले त मेरो घरमा आउँदाखेरि भाउजूले भन्छ, भाउजू अचम्मको मान्छे, हामी पनि छैन उहाँ जस्तो भनेर भन्छ होइन। खुसी लाग्छ जे होस्। अब त्यो कुरा चाहिँ अब म पैसाको लागि काम गरेर होइन, अहिले आएर पैसाले प्रब्लम पनि आइरहेको छ होइन, पैसाको प्रब्लम हुन्छ नि त तपाईँको, तर पनि मलाई त्यसमा ऊ छैन, मेरो घर चलिरहेछ, मेरो फ्यामिली खुसी छ, म खुसी छु, पुग्यो। एकदम कमाएँ, त्यो त धेरै कमाएको छु मैले, धेरै कमाएको छु। म सिएनएन पनि पुगेको क्या त, मैले भनेँ नि तपाईँलाई, मेरो स्टोरी चाहिँ अब कस्तो नि, अब अहिले अलिकति पछि देखाउँला होइन, त्यो एभिडेन्सको रूपमा राखेको छु मैले, हाम्रो सरहरूसँग पनि छ त्यो चाहिँ होइन। स्टोरी चाहिँ पुग्यो तपाईँको होइन। अनि कान्तिपुर पोस्टले पनि मेरो तपाईँको आजभन्दा 16 वर्ष अगाडि छापे, रजनीश भण्डारीले छापेको थियो होइन कान्तिपुर पोस्टमा पनि। अब त्यो बेला भनेको अब कतिपय कुराहरू माथि गएन म चाहिँ होइन, कारणहरू थियो। मलाई मेरो आमाको आत्मा शान्ति हुन्छ, आमाको डाइरेक्सन फलो गरेर मैले है, मेरो आमाको डाइरेक्सन भनौँ न, त्यो रोगीहरूलाई हेर भन्ने थियो नि त होइन। मैले चाहिँ मलाई ठ्याक्कै मलाई साँच्चै भन्नु पऱ्यो, म इमोसनल छु अहिले पनि है। अब सर्टिफाइड काउन्सलर हुँ होइन, कतिपय कुराहरू कति हेऱ्यो अहिले पनि सबैजनाले इमोसनलै छ भन्छ, आँखाबाट आँसु आउँछ होइन, त्यो आमाहरू त्यो रोयो कि मेरो आँखामा आँसु आउँछ होइन। म जुरुक्क उठ्छु, ल एकछिन है भनेर बाहिर आउँछु होइन, आँसु पुछ्छु, फेरि गएर म डिल गर्छु फ्यामिलीहरू। त्यो आमाहरू देख्दैन चाहिँ मलाई त्यो एकदम क्या, त्यो आमा भनेको तपाईँको भने नि एउटा रोटी माया दुइटा दिन्छ कि आमाले है। आमा भनेको ढाकछोपै गर्ने हो, तर माया हो नि त, त्यो फाइदा त हामीले उठाएको कि। यो जति पनि एडिक्टहरू छ नि तपाईँको होइन, सुध्रियो भने बाउको क्या, बाउको फेरि त्यो हुन्छ नि, डक्टर इन्जिनियर पाइलट पनि मेरो भन्छ, बिग्रियो भने त्यो बाउले आमालाई दोष दिन्छ, कति केस हेरेको छु नि, तैँले गरेर बिग्रियो भन्छ, होइन नि, I have a problem that is me क्या, मसँग समस्या छ, मेरो समस्या म हुन्छ। मैले त अब बाउले पनि त माया गरेँ भने मैले 5000 ल्याउनु 5000 दिन्न बाबा भन्दाखेरि ए तँलाई अस्ति भर दियो होइन, रुड हुन्छ बाउ, राइट। आमा भनेको सुटुक्क गरेर बाउले त होइन, तर त्यो एडभान्टेज त हामीले ल्यायो नि त, त्यो स्वीकार्ने हो हामीले चाहिँ। आमाहरू अलिकति कमजोरै हुन्छ कि माया ममताको, हामीले धेरै यो एडिक्टहरूले धेरै फाइदा हुन्छ आमाहरूबाट। याद आउँछ। अनि मलाई फ्यामिली त्यति डिल गर्न दिँदैन नि, म कतिजना आएर पैसा तिर्नु सक्दैन भन्छ होइन, म फ्रीमा पनि राखिदिन्छु, म आफ्नै पैसा पनि राखेको छु मैले, आफ्नै पैसाले पनि ट्रिटमेन्ट गराएको छु मैले कतिजनाले, त्यो चाहिँ प्राउड लाग्छ होइन, हाँस्छ सबैजना होइन। अब त्यो छँदै छैन भने म त्यसरी पनि गराएको छु मैले। अनि मलाई प्रायः फ्यामिलीहरू किन डिल पनि गर्न दिँदैन भन्दाखेरि म त्यो रोइदियो भने मैले चाहिँदैन भनिदिन्छु कि म होइन, दिनु सक्दैन भने तपाईँको मान्छे अब राम्रो भइरहेको हुन्छ नि त, कोही त बस्दा बस्दा राम्रो कस्तो राम्रो इफोर्ट लगाइरहेको हुन्छ, अब लिएर जाने पैसा तिर्न सकेन भन्छ, ल चाहिँदैन पैसा भनिदिन्छु, राखिदिन्छु। मलाई त यस्तो लाग्छ अब सायद होइन, अब म बिग्रियो होइन, म बिग्रिएपछि बिग्रिन सक्छु भने त सुधार्न पनि सक्छु, मलाई कसैले पनि सुध्रिँदैन भने मेरो आमाले पनि मलाई तपाईँको होपलेस भइसकेको थियो कि मेरो आमा है। मलाई तपाईँको आजभन्दा 28 वर्ष अगाडि मेडिकेयरमा है डक्टर विश्वबन्धु अब खाएर ड्रग खाएर बौला हो नि त म, तर बिचरा आमाले चाहिँ एक्लो छोरा मर्छ अब होइन, यो चाहिँ अब यो डाँडुन कि जेल पर्छ यो होइन भनेर तपाईँको त्यो पालखाना पनि लगेर राख्थ्यो क्या तपाईँको मेरो आमाले चाहिँ होइन, जन्जिर बाँधेर राखेको थियो है, यहाँ खोपामा हुन्थ्यो कि यो हिँड्न चाहिँ पाउने त्यहाँसम्म, तर यहाँ सिक्री हुन्थ्यो कि तपाईँको। अनि यसो विचार गरेँ मैले होइन, त्यो कतिपय कुराहरू त्यस्तो मलाई अब मप्रति नै विश्वास नगरे हो नि त होइन, तर म सुध्रिएपछि त तपाईँको होइन त्यो एउटा कस्तो भने अब मैले सक्छु भने त अरूले पनि सक्छ नि त होइन, त्यो पनि कुराहरू पनि आयो। म गर्दा म त एडिक्सन भइसक्यो नि, म घरमा एक दिनबाट दुई दिन बस्नै सक्दिनँ, अब प्रब्लमबाट भागे जस्तो नै सोध्छ होइन, त्यो होइन होइन, घरमा पनि यस्तो हुन्छ कि यहाँ आइसकेपछि कस्तो हुन्छ भन्दाखेरि यत्रोजना 10जना स्टाफ छ नि त, उनीहरूलाई विश्वास नगर्ने होइन, एकदम विश्वास लाग्छ। तर पनि म छ भने चाहिँ मलाई झन् विश्वास लाग्छ, त्यो अलिकति आत्मविश्वास हुन्छ नि, त्यसरी बानी परिसक्यो मेरो त। अब यस्तो जिन्दगीसँग हारेर आयो कि यो त रोग हो, अघि सरहरूले पनि भन्नुभयो होला होइन, यो एउटा रोग हो। तपाईँको 1956मा एडिक्सन भनेको डिजिज भनेर डब्लुएचओले पत्ता लगायो, राइट। 1958मा डिक्लेयर गरिदियो होइन, डिक्लेयर रोग हो नि त। अब के को रोग भन्दा मनको बिरामीहरू हो कि भावनाको रोगीहरू हो नि त तपाईँको होइन। भावनाको रोगी भन्यो, अब भावनाको रोगी तपाईँको होइन, अब यो भावनाको रोगी भन्नु साथ दुःखै आएर मात्रै खाने होइन कि तपाईँको, यिनीहरूले त पानी पर्दाखेरि पनि खाउँ मन लाग्ने होइन, रमाइलोमा पनि खाउँ मन लाग्ने, रिस पनि उठ्नु नहुने तपाईँको होइन, धेरै खुसी पनि नहुने, यो कारणले खायो भने त यो बानी व्यवहार र तपाईँको वे अफ थिङ्किङ प्याटर्न कि आचरणले गरेर खायो भने त होइन। अनि त्यो गर्दा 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 ड्रग खाँदा तपाईँको लास्ट स्टेज पुगिसकेको हुन्छ कि मान्छेको ड्रग डिपेन्डेन्सी कि नभई नहुने अवस्था भयो नि तपाईँको होइन। पहिला त सुरु सुरुमा खाने बेला त त्यो रमाइलो क्युरियोसिटी त्यो सबैको कहानी त्यही नै हो, बिस्तारै खाँदै बढ्दै प्रोग्रेसिभ डिजिज हो नि त, अनि बढ्दै गएपछि तपाईँको त्यो नभई नहुने अवस्था हुन्छ कि। अनि त्यो गरिसकेपछि मलाई त मेरो फिजिकली मेन्टली त हुन्छ नि त, म सँगसँगै मेरो परिवारहरूलाई असर पुगिरहेको हुन्छ कि तपाईँको। अनि त्यस्तो दुनियाँ डामाडोल अस्तव्यस्त नि ध्वस्तै भइसकेको हुन्छ, त्यो रियाब छिरेपछि शिर निभ्राएर आएको हुन्छ नि तपाईँको होइन, आगो हुन्छ यसो हेर्छु त्यो बिचरा त्यो आमाहरूको रोदन होइन, त्यो बाउहरू हुन्छ नि, त्यो घरै तपाईँको मैले भनेँ नि तपाईँको एकजना घरबाट एकजना म एडिक्ट छु अथवा कोही एडिक्ट घरमा छ भने उसको घरै तपाईँको त्यो ध्वस्तै भइसकेको हुन्छ तपाईँको है। शिर निधाएर हिँड्नुपर्ने, छोरा कहाँ छ भने झुट बोल्नुपर्ने, पोखरा गइरहेछ, होस्टेल बसिरहेछ होइन, यहाँ त्यो रियाबमै राखिरहेछ छोराहरू होइन, भेट्न आउनलाई पनि तपाईँको छ नि झुट बोलिरहेछ कि रियाब आउनु लाग्छ त भन्दैन। अनि यो कुराहरू हुन्छ तपाईँको। तर कस्तो भने हारेर आयो मान्छे, शिर निहुराएर आयो भने हाम्रो यहाँ काम भनेको तपाईँको उनीहरूलाई एउटा रिकभर बनाएर अभ्यास गराउने हो कि होइन, एउटा बिहेभियर एटिट्युडमा काम, लाइफस्टाइललाई चेन्ज गर भन्ने हो कि, लाइफस्टाइल चेन्ज गर्ने हो, डिसिप्लिनमा बस्न सिकाउने हो नि त। अनि पछि यहाँबाट गइसकेपछि कसैको राम्रो छोरा, राम्रो भाइ होइन, राम्रो अब के के छ भान्जा होइन, अब समाजमा एउटा सामाजिक तरिकाले नर्मल लाइफ बिताऊ भनेर सिकाउने, शिर ठाडो पारेर पठाउने, पछि पनि किप एन्ड टचमा हो, शिर ठाडै पारेर आऊ भन्ने हो क्या। है धेरै दुःख पायो भने त्यो हुन्छ नि, कति चोट पऱ्यो होला क्या तपाईँको होइन, मैले गरेर कति ऊ भयो होला मेरो त्यो म त बाउलाई त म राख्दिनँ, साइडमै छ होइन, माया त अब आफ्नो ठाउँमा छ होइन, उसले हेरेन, तर अहिले पोजिटिभ भन्नु पऱ्यो नि त, बत्ती चाहिँ बालिदिन्छु म बाउको पनि होइन स्वयम्भूमा। तर मलाई जो प्राउड फिल लाग्छ क्या तपाईँको अहिले चाहिँ है, त्यो कतिपय कुराहरू गर्न पाएन, त्यो आफ्नो ठाउँमा छ, त्यो पास्ट हो होइन। अहिले प्रेजेन्टमा जुन कुराहरू गरिरहेको छु होइन, म सायद म अब जिन्दगीभर म रहन्जेल म रियाबलाई छोड्दिनँ होला। मैले अर्को केही पनि सोचेको छैन तपाईँको है। मैले अब यो भनौँ न, तपाईँको एउटा ज्यामी काम गर्ने मान्छे एउटा हुन्छ नि खलासी, तपाईँको ड्राइभरहरूले तपाईँको होइन किन भने 1000 2000 3000 रुपियाँ दाम कमाउँछ। हामी यहाँ पैसाको लागि काम गरेर नै होइन है। घरमा जतिसुकै गाह्रो छ, म भगवान् देखाएको, तपाईँले देखाएको छ छैन नि त है, त शिर झुक्छ नि, आस्था हो नि त, विश्वास गर्छु है। मेरो घर मजाले चलिरहेछ तपाईँको, चलिरहेछ। मान्छेले यसो सोच्छ पैसा कमाएको छैन भन्छ, कहाँबाट घर चलिरहेको छ, अब त्यो सबै कुराहरू भन्दैन। मेरो दिदी छ युकेमा होइन, अब सपोर्ट गर्छ, अहिले पनि 50 वर्ष पुगिसक्यो, अहिले नि छोरा जस्तो बच्चै बच्चै सोध्छ उसले त होइन, सपोर्ट गरिरहेछ। मेरो मिसेस भेरी स्ट्रङ हो ऊ पनि होइन, गर्छ। म पनि अब त्यो हुँदै नहुने भनेर त्यस्तो पनि होइन नि त तपाईँको, कि मेरो पनि त केही न केही बाहिर होला होइन, चलिरहेछ। तर यहाँबाट त मलाई चाहिँदैन, यहाँ रेकर्ड ब्रेक गरेँ मैले है, म कहिले पनि त्यो कमिसन पनि चाहिँदैन मलाई। उयो तपाईँको 75% क्लाइन्ट मेरोबाट आउँछ क्या तपाईँको है, राजकुमार गुरुङकोबाट आउँछ। तर मलाई पैसा चाहिँदैन, म कमिसन पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन। त्यो बचेको पैसा के हुन्छ अर्को नहुने मान्छेलाई गयो नि त। मैले त्यो लियो भने त मलाई राम्रो भयो, मेरो के के कुराहरू बन्छ। तर त्यो कुराहरू मैले छोडेपछि त्यो पैसाले अर्को नहुनेलाई जान्छ क्या तपाईँको। अनि त्यही भएर यिनीहरूले हिरो पनि भन्छ बाहिर चाहिँ कतिजना, अब सबैजनाको राम्रो राम्रो भन्नु पनि भन्दैन, पागल मूर्ख पनि भन्छ, पैसा कमाउन सकेन भन्छ होइन, तर आफ्नो मान्छेहरूले चाहिँ हिरै भन्छ मलाई। त्यही हो, अब मलाई एकदम भनेको त्यो अब पढाइ पनि कन्टिन्यू गर्न सकेन होइन, एकदम जुन ट्यालेन्ट छ नि, जुन थियो नि ममा, त्यो कुरालाई मैले उजागर गर्नै सकेन कि कति थियो नि त मसँग होइन। अहिले पनि छ, अहिले पनि तपाईँको भन्छ होइन, अब अहिले त्यो कति कस्तो ढिलो भए जस्तो लाग्छ है। अब म्युजिकमा गीत गाउँथेँ होइन, डान्स गर्थेँ, तपाईँको अरू अरू कुराहरूमा पनि थियो मेरो धेरै, त्यो कुराहरू चाहिँ निकाल्न पाएन होइन। अनि त्यो विगतमा कतिपय कुरा त्यो जस्तो बाउकै बिजनेस हेर्नु न, आमा बाउको त्यो कुराहरू भयो नि त होइन, त्यो कुरा मात्रै मैले सम्हालेर बसाएँ भने अहिले कति राम्रो हुन्थ्यो कि, त्यो बेला एकदम लाइटली ल्याएँ नि त मैले त्यो कुरा चाहिँ अलिकति हुन्छ। न मेकानिकल इन्जिनियर हुन्थेँ म चाहिँ है, हाम्रो वर्कसप थियो तपाईँको होइन, जस नेपालको टप 5मा आउँथ्यो होइन। अनि बाबा त राम्रै थियो है, नारायण गुरुङ भनेपछि एकदम फेमस मान्छे थियो, एकदम उहाँ एकदम ठुलै मान्छे पनि हो होइन। त्यो मेरो पनि गल्ती छ, रिग्रेट छ, धेरै रिग्रेट छ।
अब दुःख लागेको भन्दा पनि तपाईँको है अब खुसी लागेको चाहिँ के छ, मैले भनेँ नि तपाईँलाई, खुसी लाग्यो भनेको त्यो जुन मेरो अहिले जुन म यो फिल्डमा छु होइन र, एकदम खुसी लागेको भनेको तपाईँको यो फिल्डमा छु, यो फिल्डमा काम गर्दा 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 मैले एउटा भनौँ न मलाई दोसल्ला होइन ओढाइदिएको थियो, एउटा सम्मान त्यो पाएको थिएँ मैले होइन। यो चाहिँ पद्म प्रधान अमेरिकामा हुनुहुन्छ उहाँ दिदी चाहिँ होइन, उहाँले मलाई पैसा पनि दिन्छु भनेको थियो, मैले लिएन है, मैले लिएन। तर कस्तो भने अब कुनै बेला अब पऱ्यो भने लिउँला भनेको थिएँ मैले उहाँ दिदीलाई होइन। उहाँहरूले सम्मान गर्नुभयो। कतिपय ठाउँमा त हाम्रो सेन्ट जेभियर्सको कलेजमा प्रोग्राम चलाउनु पाउँछु मैले चाहिँ होइन, त्यो सबैमा अवेरनेस चलाउने मै हो। अनि यो तपाईँको 17 वर्ष अगाडि यो वर्ल्ड भिजनको फन्ड हुने बेला सङ्गतिमा सबै अवेरनेस चलाउने मै नै हो तपाईँको है। अनि यस्तो यस्तो कुराहरू गर्न पाउँदा चाहिँ बेसी एकदम खुसी। मैले अहिले तपाईँलाई भनेँ नि, एउटा पुलिस दिएर डराउने मान्छे अहिले त्यस्तो त्यस्तो काम गर्दा खुसी लाग्छ मलाई चाहिँ होइन, लाग्छ पनि। अनि दुःख भनेको अब मेरो अब कति कुराहरू अब अलिकति अलिकति बेला बेला कहिले काहीँ होपलेस हुन्छ कि होइन, मान्छे जिन्दगीको लागि लडिरहेछ नि त होइन, तपाईँ पनि त आफ्नो करियर फ्युचर, अब म चाहिँ मृत्युसँग लडिरहेको मान्छे हो कि होइन, आज कुरा गरेर चाहिँ भोलि नहुनु पनि सक्छु म, अनि अलिकति दुःख लाग्छ। अझ पनि कतिपय कुराहरू गर्न हुन्छ नि, मान्छे तपाईँलाई जब मर्दैछ भने थाहा हुन्छ नि, उसलाई बाँच्न मन लाग्छ क्या तपाईँको, यो कुराहरू हुन्छ तपाईँको। अब दिमागले भन्नु पऱ्यो भने अर्कै हुन्छ, ब्रेन चलायो भने होइन, मनदेखि ल मैले भनेँ नि तपाईँलाई, मेरो खासै त्यस्तो के पनि छैन है, म एकदम अलिकति सिम्पल टाइपको मान्छे होइन, म अलिकति सिम्पलै छु मान्छे, मलाई त्यो खासै ठुलो उसमा त्यो लक्ष्य सक्ष्य भन्ने त्यो मेरो यही हो तपाईँको। यो फिल्डमा जति बाँच्छु होइन, त्यो जो बाटो बिराएर हिँडेको छ, जो मान्छे लागु पदार्थ दुर्व्यसनी भएर एकजना मैले भनेँ नि, एकजनाले गएर घरै अस्तव्यस्त भएर त्यस्तो एक मान्छेहरू सुधारेर सरकारले नगरेका कुराहरू होइन गरेर आएको छु होइन। अन्धो सरकार हो होइन। अब हामी दुर्व्यसनी भन्न साथ मैले अलिकति आउट अफ टपिक बोलिरहेको छु तपाईँलाई होइन। मान्छे ट्याटो हानेको जिउदेखि पनि मान्छे तर्सिन्छ होइन र, मुन्द्री लगाएर पहिला कपाल थियो लामो, यो सबैको हुन्छ कि, तिनीहरूसँग डराउनु पर्दैन कि बहिनी, बुझ्नु भएन, डराउनु पर्दैन। फिल्म हेरेर रुने मान्छे हो हामीहरू, फिल्म हेरेर रुने मान्छे कि। त्यो किरा फटाङ्ग्रादेखि माया, त्यो बिरालो म फोटो खिचेँ, बिरालो यहाँ आएर खेलिरहन्छ, कुकुर 5वटा कुकुर छ होइन, म मान्छेलाई भन्दा पनि बढी कुकुरलाई हेर्छु, त्यस्तो इमोसनल हुन्छ हामी होइन। भनेपछि हामीसँग किन डराउनु भने कि है, डराउनु पर्छ। अहिले छ नि हेरिरहनु भएको छ नि राजनीतिको कुराहरू होइन, त्यो जो दाउरा छ अस्ति सेन्ट जेभियर्स कलेजमा पनि यही बोलेको थिएँ कि मैले, जो ढाका टोपी लगाएर जो देश चलाइरहेछ नि तिनीहरू त्यो प्यारासाइटहरूसँग डराउनु हो कि होइन। जो तपाईँको बच्चा छ नि जन्मेको दुई जिउको हुन्छ नि, उल्टो भएर बसिरहेको छ, 27,700 कति तपाईँको ऋण छ, त्यस्तोहरूसँग डराउनु हो कि तपाईँको। हामीसँग किन, हामी एउटा एडिक्टिभ पर्सनालिटी भयो भने हामी एकदम अरूको लागि हामी ज्यान दिनु पनि तयार मान्छे हो त। अब त्यही हो लक्ष्य भनेको, अब यी गर्दै जाने, जे जुन कुराहरू गरिरहेको छ त्यही नै गरिरहेको छु, अलिकति राम्रो होस् भन्ने हो होइन। तपाईँको मान्छेले यसरी बाहिरबाट देख्दाखेरि के वा हो होइन, क्या पैसा कमाइरहेको होला होइन भन्ने हुन्छ नि त तपाईँको, लगाइ पनि यस्तै देख्छ मान्छेले होइन, तर त्यो होइन रियालिटीमा है। हामी एकदम मैले भनिरहेको छु तपाईँको, बस चढेर जान्छु म, बस चढेर आउँछु तपाईँको होइन। अहिले 7 वर्षमा उहाँले भाइले पुऱ्याइदिन्छ होइन, त्यहाँबाट ट्याक्क बसमा जाने, अब कि मकालु रोकिदिन्छ कि तपाईँको यो हाम्रो के अरे भाटभटेनी रोकिदिन्छ, त्यहाँबाट हिँड्नु पऱ्यो नि। खासै लक्ष्य भने त्यो ठुलो ठुलो केही पनि छैन। अब यो जस मैले भने म समर्पित भइसकेँ, अब म यो फिल्डमै लाग्छु। अब what is life भन्ने सोधेको थिएँ मैले त्यो बेला। अब त्यो बेला चाहिँ है दिमागले, अहिले पनि म दिमागले भन्नु पऱ्यो भने लाइफ is pendulum होइन, बिट्विन स्माइल एन्ड टियर्स भन्छु म। दिमागले भन्नु पऱ्यो भने एक घडीको सुई जस्तो हो नि, हाँसो हाँसो हुन्छ होइन। तर मनदेखि भन्नु पऱ्यो भने तपाईँको है जिन्दगी भनेको तपाईँको होइन एकदम तपाईँको यो जिन्दगी भनेको मैले खासै अब होइन अब त्यो कति बुझिनँ नि त पहिला, बुझायो भने यसरी यो हुँदै हुँदैन थियो कि अहिले जुन भइरहेछ नि तपाईँको यो रियाब सियाब भन्ने सायद थाहा पनि हुँदैन थियो होला होइन। तर अहिले आएर यसो हेर्दा जिन्दगी एकदम तपाईँको होइन रमाइलो छ क्या खास जिन्दगी है। जिन्दगी भनेको जिम्मेवार है, जिन्दगी भनेको एउटा तपाईँको कर्तव्य है, जीवन भनेको एकदम त्यो जस्तो लाग्छ मलाई है। अब अहिले त म जिम्मेवार छु नि त, सबै टाउको मेरोमा छ नि त होइन। दिमागले भन्यो भने त्यो हुन्छ होइन, मनदेखि भन्नु पऱ्यो नि। अब जीवन भनेको अब त्यही हो होइन, अब गर्दै जाने हो बाँचुन्जेल होइन, अनि मृत्यु हो क्या, जन्मेपछि सबै मर्नै पर्छ एक दिन होइन त, रियालिटी त्यो हो नि त। अन्तिममा त्यही हो, तपाईँलाई पहिला धन्यवाद है। यो मिडियामा मैले भनिहालेँ तपाईँलाई, म सिएनएन पुगेँ, मैले धेरै इन्टरभ्यूहरू दिएको छु तपाईँको है। मैले धेरै यो इन्टरभ्यू दिँदा दिँदा बिचमा म पछि नदिएको पनि हो है। आफ्टर लङ टाइम तपाईँसँग बहिनी आउँदैछ भनेर त्यो रबिन, हाम्रो रबिन सरले भने भएर मैले तपाईँलाई बोलेको है। एउटा यस्तो यो म्यासेज है, मैले भनिहालेँ, it's not a crime, it's a disease हो कि मनको बिरामीहरू है। यस्तो खालको यो रिहाब भनेर अहिले पनि के छ भन्दाखेरि बाहिर यो एडिक्ट भन्न साथ डराउनु पर्ने होइन, एडिक्ट ड्रग्स भन्न ए मेडिसिन हो कि मिसयुज गरे हो कि मिसयुज गरे हो मनको रोगी। यिनीहरूले खानलाई चाहिँ कुनै त्यो ठुलो प्रब्लम आएर होइन खाएको पनि होइन होइन, बिस्तारै बिस्तारै त्यो सरसङ्गत हुन्छ। अब कोही कोही फ्यामिली प्रब्लम होला होइन, कसैको घरमा दिनका दिन झगडा पर्छ होला होइन र, कोही कोही त्यो पियर प्रेसरको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ उसको होइन। यो कुराहरूको खालको मान्छेहरूलाई चाहिँ होइन त्यो अब अझ पनि के एडिक्ट भन्न चाहिँ क्राइमै गरेको छ, जबकि it's not a crime, it's a disease भनिरहेको छ होइन, अझ पनि क्राइमै गरेको तरिकाले हेरिरहेको छ। अब एउटा मेसेज चाहिँ के हो भने हामी बिग्रिन सक्छौँ भने सुध्रिन पनि सक्छौँ क्या है। Recovery is possible, we are the proof के, हामी प्रुफ हो है, सक्छ। Thank you.